टेस्ट इक्जाम तपाईँको तयारी गरिरहनु भएको साथीहरूको लागि अब 8 गते भनेको अब जम्मा 4, 5, 6 दिन मात्रै बाँकी छ र इक्जाम आइसकेको अवस्थामा हामी आजको सेसनमा चाहिँ अब कसरी हामी यो नेपाल राष्ट्र ब्याङ्कको म्याथमेटिक्स प्रिपरेसनलाई चाहिँ कसरी अगाडि बढाउने भनेर मैले तपाईँलाई म्याथमेटिक्सको केही दिन यहाँहरूसँग चाहिँ अब निःशुल्क रूपमा एउटा इन्ट्रेक्सन सेसन भनेर मैले आजको सेसन राखेको छु। र योभन्दा अगाडि पनि हामी 2 दिन यसरी नै क्लास गरिसकेका छौँ, 2 दिन डिस्कसन गरिसकेका छौँ। एक दिन हाम्रो टपिक स्ट्याटिस्टिक्स रह्यो र अर्को दिनको हाम्रो टपिक भनेको के छ त भन्दा हिजो हामीले कुरा गऱ्यौँ यो HCF and LCM को बारेमा है। अब आज हामी इन्डिसेसको बारेमा कुरा गर्दैछौँ। सो इन्डिसेस भन्ने टपिकमा के के गर्नुपर्छ, कसरी कसरी प्रश्न सोधिन्छ, यसको बारेमा आज हामी डिस्कसन गर्छौँ। र आजको सेसनमा यहाँहरूले हेर्नुहोला, अब यो सेसन छ, यसमा हामीले अब कसरी इन्डिसेसका प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ भनेर तपाईँहरूलाई मैले केही कुराहरू यसमा छलफल गर्नेछु। इन्डिसेस एउटा इम्पोर्टेन्ट टपिक छ, यहाँबाट क्वेसनहरू प्राय आइरहेको छ र तपाईँहरूलाई थाहा नै छ। जम्मा जम्मी हामीलाई 7वटा प्रश्न आउँछ, 7वटा प्रश्नमध्ये इन्डिसेसबाट पनि प्रश्न आउने सम्भावना छ। 10वटा टपिक छ, 10वटा टपिकमध्ये इन्डिसेस एउटा इम्पोर्टेन्ट टपिक हो। र अब यसमा मैले तपाईँहरूलाई केही इम्पोर्टेन्ट फ्याक्ट्स एन्ड फर्मुला राखिदिएको छु। यो कन्डिसनहरू तपाईँले जान्नुपर्छ। यो कन्डिसन मैले किन धेरै समय खर्च गर्ने भनेर डाइरेक्टली राखिदिएको छु। यो भनेको कस्तो भन्दाखेरि यो a power m into a power n, a power m into a power n भयो भने दुवै कन्डिसनमा बेस सेम छ र बेस सेम हुन्छ भने यसको पावरहरू के हुनुपर्छ, जोडिनुपर्छ। त्यो भनेको ए को पावर एम प्लस एन हुनुपर्छ। एउटा कन्डिसन हामीले फर्स्ट कन्डिसनलाई यसरी हेर्न सक्छौँ, बेस सेम छ भने पावर पावर के हुन्छ, मल्टिप्लाई गर्दाखेरि जोडिन्छ। फेरि पावर पावर जोडिन्छ मात्रै भन्न पाइँदैन। अब यसको कन्डिसन मैले अर्को ठाउँबाट चाहिँ यसलाई देखाइदिन्छु। जब अर्को के हुन्छ भन्दा एक्सको पावर ए अनि ए को पनि पावर बी भयो भने यो बेलामा चाहिँ एक्सको पावर ए, ए को पावर बी, त्यसको मतलब एक्सको पावर ए र बी एकअर्कासँग मल्टिप्लाई हुन्छ, एक्सको पावर एबी भनेर बन्छ। यसरी हामीले यो कन्डिसन ए को पावर एम त्यसको पनि पावर एन गर्यो भने ए को पावर एमएन हुन्छ भनेर मैले यहाँनिर अर्को एउटा कन्डिसन राखिदिएको छु। त्यसै गरी थर्ड नम्बरमा हेर्नुहोस्, थर्ड भनेको यहाँ सेकेन्डमा रहेछ। डिभाइड गर्यो भने a power m into a power n को ठाउँमा डिभाइड गरियो भने माइनस हुन्छ भनेर हामीले जान्नु पर्यो। त्यो कन्डिसन पनि बुझिराख्नुहोस्। त्यसपछि गएर नम्बर 5मा हेरौँ। नम्बर 5मा के दिएको छ त, नम्बर 4मा जाउँ है, नम्बर 4 रहेछ। यो हेर्नुहोस्, यो कन्डिसन धेरैजनालाई कन्फ्युजन लाग्न सक्छ। एबी को पावर एन भयो भने ए को पावर एन इन्टु बी को पावर एन लेख्न पाइन्छ। अब यसलाई चाहिँ म प्र्याक्टिकल्ली पनि बुझाउँछु। जस्तो 2 को पावर 3 इन्टु 3 को पावर 3 छ भने हेर्नुहोस् है, यस्तो छ भने यसलाई कसरी लेख्न सकिन्छ? पावर सेम छ भने, फेरि पावर सेम छ भने 2 को पावर 3 इन्टु 3 को पावर 3 छ भने यसलाई लेख्न सकिन्छ 2 इन्टु 3, बेसलाई मल्टिप्लाई गर्ने, दुवैको पावर सेम भएको हुनाले पावर एउटै राखिदिने। यो भनेको 6 को पावर 3 गर्न पाइन्छ। यो कन्डिसन पनि हामी प्र्याक्टिकल्ली पनि सेटिस्फाई हुने गरी एन्सर युज गर्न सक्छौँ। सो यो कन्डिसनलाई यहाँहरूले ध्यानमा राख्नुहोला। के छ भन्दाखेरि 2 को पावर 3, 3 को पावर 3 भने जस्तै यहाँ ए को पावर एन, बी को पावर एन दुईटालाई कम्बाइन गरिदियो अथवा मल्टिप्लाई गरिदियो भने ए इन्टु बी को पावर एन गर्न पाइन्छ। यो कन्डिसनमा चाहिँ धेरैलाई डाउट हुनसक्छ, हुन्छ कि हुँदैन भनेर, यो पाइन्छ भनेर बुझ्नुहोस्। त्यसपछि गएर पाँचौँ नम्बरमा फ्र्याक्सनमा आएको छ, त्यही कुरा हो, त्यहाँ मल्टिप्लिकेसनमा आएको छ, यहाँ फ्र्याक्सनमा आएको छ। कुनै एउटा नम्बर 2/5 को पावर 3 भनेर हामी लेख्छौँ भने यो भनेको 2 को पनि पावर 3 डिभाइड बाई 5 को पनि पावर 3 हुन्छ। यो पनि हामीले बुझेकै कुरा हो पक्कै पनि है। यो सबै बेसिक कन्डिसनहरू छ मैले यसमा अहिलेसम्म भनेको कुरा। र मैले साथीहरूलाई सानो एउटा रिक्वेस्ट चाहिँ गरिहालेँ, जो साथीहरू फेसबुक लाइभमा हेरेर बसिरहनु भएको छ अथवा जो जुममा पनि जोडिनु भएको छ, यहाँहरूले सकेसम्म धेरैभन्दा धेरै साथीहरूमा यो आजको भिडियोलाई अथवा आजको यो क्लासलाई सेयर गर्नुहोस्, सो that तपाईँहरूको धेरैभन्दा धेरै साथीले चाहिँ यो क्लास लिएर यो बाटो अब आउने एक हप्ता पनि छैन, त्यति समयमै आउने एउटा इक्जाममा थोरै भए पनि फाइदा लिन सक्नुहुन्छ। अहिलेको लागि हामी प्रश्न यो 6 नम्बरको कन्डिसनमा जान्छौँ। 6 नम्बरको कन्डिसनमा कुनै पनि नम्बरको पावर 0 भयो भने त्यसको भ्यालु 1 हुन्छ भनेर लेखेको छ। सो कुनै पनि नम्बरको पावर 0 भयो भने त्यसको भ्यालु 1 हुन्छ, जुनसुकै होस्। एक्सको पावर 0 भयो त्यो भनेको 1 हुन्छ, 9 को पावर 0 भयो त्यो भनेको 1 हुन्छ, जतिसुकै आए पनि।
यदि पावर 0 हुन्छ भने त्यसको भ्यालु 1 हुन्छ भनेर बुझिराख्नु पर्यो। र त्यसपछि अर्को कन्डिसन नम्बर 7मा, 7 नम्बरको कन्डिसनले के भनेको छ यसलाई हेर्नु होला, यसमा के दिएको छ भनेर। अब यो कन्डिसन म यहाँनिर देखाइदिन्छु तपाईँहरूलाई। मानौ अन्डर रुट यहाँनिर एन अनि यहाँ ए दिएको छ भने यसको मतलब के हो त भन्दा ए को पावरमा यो एन को रेसिप्रोकल अथवा यसलाई ए को पावर 1 बाई एन भनेर भनिन्छ। यो कन्डिसन पनि जानिराख्नुपर्छ है, यो कन्डिसन पनि जानिराख्नुपर्छ। यो कन्डिसन इम्पोर्टेन्ट छ। जस्तो हामी रुट अन्डर 4 भनेर भन्छौँ नि, रुट अन्डर 4 भन्यो भने 2 लेख्छौँ हामी, हामीलाई सजिलै आउँछ। तर यदि रुट अन्डर मात्रै राखेको छ, यहाँ एन भनेको ठाउँमा केही पनि छैन भने यहाँ 2 छ भनेर हामीले बुझ्नुपर्छ। रुट अन्डर यो भनेको 2 हो, यसको मतलब 4 को पावर 1 बाई 2 हो। यसको अर्थ के हो त भन्दा 2 को पावर 2 इन्टु 1 बाई 2 हुन्छ। यसरी हामीले हेर्नु पर्यो है, ठिक छ, यो हुनुपर्छ। र यस्तो हुन्छ भने यो भनेको 2 र 2 काटिन्छ अनि बाँकी रहन्छ 2 मात्रै है। यो कुरा हामीले हेर्नु पर्यो। यो कन्डिसन भयो कन्डिसन नम्बर 7मा। अब 8 नम्बरको कन्डिसन हेर्नुहोस्, 8 नम्बरको कन्डिसन पनि फरक छ। बिबिएस के भयो भन्नुहोस् त, बिबिएसजीले के भन्नुभयो? टपिक वाइज पढाउँदै हुनुहुन्छ। टपिक वाइज किन र तपाईँलाई टपिक जस्तो लागेन र? इन्डिसेस पढ्नुपर्छ नि है, एनआरबीमा इन्डिसेस पढ्नुपर्छ है। इन्डिसेस भनेको यो घाताङ्क भन्छ नेपालीमा, घाताङ्क हामीले नपढ्ने कुरा हुँदैन, यो हाम्रो सिलेबसमा राखिएको छ है, प्रिटेस्टको सिलेबसमा। ल अब यसपछि यसमा हेरौँ, यो कन्डिसनमा के भनेको छ यो पनि बुझिहालौँ। यो कन्डिसनलाई म तपाईँलाई क्लियर गर्ने प्रयास गर्छु। A power x equal to के भयो, मतलब a power x equal to के भयो भने ए इक्वल टु यो पावरलाई उतापट्टि लैदिँदाखेरि यो पावर 1 बाई एक्स भएर जान्छ। यसरी यो पनि बुझिराख्नु पर्यो है। यो पावरलाई यदि अर्कोतिर लानु छ भने पावर उल्टो भएर जानुपर्छ, एकातिर भएको पावर अर्कोतिर लगिन्छ भने उल्टो भएर जान्छ भनेर बुझ्न सक्नुहुन्छ। यो कन्डिसन पनि ध्यानमा राख्नु पर्यो। अब यति भएपछि बाँकी कुराहरू हामीले अब मजाले गर्न सक्छौँ। बाँकी कुराहरूमा अहिले अब मैले यो पछाडिको कुराहरू यसलाई अहिले हामीले हेरिराख्नु, पछि कन्डिसनहरू आउँछ त्यसको कन्डिसनमा फेरि छलफल गरौँला। अहिलेलाई चाहिँ तपाईँले बेसिक रूपमा चाहिँ यति कन्डिसनहरू चाहिँ क्लियरली जान्नुपर्छ। धेरैजनालाई इन्डिसेस चाहिँ किन गाह्रो हुन्छ भन्दा लज अफ इन्डिसेस नै यहाँलाई राम्रोसँग क्लियर भइसकेको हुँदैन। So laws of indices clear भइसकेको छ भने तपाईँहरूले यसरी लज अफ इन्डिसेसको प्रब्लमहरू सल्भ गर्ने कसरी हो त, के के हुन्छ त भनेर अब हेर्नु होला। मैले क्वेसनहरू राखेको छु, पालै पालो हामी आज इन्डिसेसको क्वेसनहरू डिस्कसन गर्छौँ। र यहाँबाट चाहिँ साथीहरू अब आज चाहिँ मैले इन्डिसेसको क्वेसन मात्रै डिस्कसन गर्छु। भोलिबाट चाहिँ अब हामी अरू पार्ट सकियो, अब अरिथमेटिक जस्तो simple interest, profit and loss, percentage, time and work, यिनीहरूमा चाहिँ हामी टपिक वाइज जानुभन्दा पनि टपिक वाइज नगएर तपाईँलाई क्वेसन एन्सर फर्मेटमा क्वेसन राख्दै त्यसको एन्सर गर्दै क्वेसन एन्सर फर्मेटमा अगाडि बढ्छौँ। भोलिदेखि चाहिँ त्यो अनुसार जाउँला। इन्टिजर पनि बाँकी छ, इन्टिजरको पनि कुरा गर्न बाँकी छ, इन्टिजरमा पनि हामी केही कुरा गर्छौँ। त्यसलाई पनि म एकै ठाउँमा इन्क्लुड गरेर टपिक वाइजमा यसरी जानुभन्दा पनि अब अरू कुरा अरू टपिकहरूमा चाहिँ क्वेसन एन्सर फर्मेटमा जाँदा, किनकि हामीसँग टाइम अलि लिमिटेड छ, इक्जाम आइसकेको छ, त्यो भएको हुनाले क्वेसन एन्सर फर्मेटमा जान्छ है। ल अब यहाँनिर मैले क्वेसन नम्बर 1 राखेँ। क्वेसन नम्बर 1ले हामीलाई के दिएको छ हेर्नु होला। क्वेसन नम्बर 1मा इन्डिसेसबाट सिम्पल तरिकाले राखेको प्रश्न छ। यो कन्डिसन हेर्नुहोस् तपाईँले, यो कन्डिसन यसले के दिएको छ, if under root 2 को पावर एन भनेको 64 हुन्छ भने एन को भ्यालु कति होला भनेर सोधिएको छ। अब हेर्नुहोस् यो कुराले के भनेको छ, under root 2 power n, अब यो भनेको 64 हुन्छ भनेर दिएको छ। हेर्नुहोस् है, यस्तो दिएको छ भने यो बेलामा अब के गर्ने त हामीले भन्दा यो 2 को पावर एन छ, 2 को पावर एन पहिल्यै छ। हेर्नुहोस् है, 2 को पावर एन पहिल्यै छ, 2 को पावर एन पहिल्यै छ भने यहाँ कति छ, 2 हुनुपर्छ। रुट अन्डर मात्रै छ भने 2 हुनुपर्छ भनेका छौँ। अब के हुनुपर्छ यसको भ्यालु भनेर खोज्नुहोस्। 2 को पावर एन यता 2, यसको मतलब यो 2 आएर 1/2 हुन्छ अथवा n/2 हुन्छ। हेर्नुहोस् है, यो 2 को पावर एन यसको होल पावर 1/2 हुन्छ यो आएपछि, र यो भनेको 2 को पावर n/2 हुनुपर्छ र यो भनेको कति हो, 64 दिएको छ। अब 64 भनेको 2 को पावर कति हो भन्नुहोस् त। 64 भनेको 2 को पावर कति हो? दुईलाई कति पटक मल्टिप्लाई गर्नु पर्यो? 2 पटक गरे 4, 3 पटक गरे 8, 4 पटक गरे 16, फेरि 5 पटक गरे 32, 6 पटक गऱ्यो भने बल्ल 64 हुँदो रहेछ। हेर्नुहोस् है, 2 को पावर 2 into 2 into 2 into 2 into 2 1 2 3 4 5 into 2 गऱ्यो भने 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64, यो भनेको 2 को पावर 1 2 3 4 5 6 छवटा, 2 पावर 6 हुनु पर्यो। भनेपछि अब यति भयो भने यसपछिको कन्डिसन के हुनु पर्यो त? यो पावर पावर बराबरी हुनुपर्छ, किनकि इक्वल टु पनि छ, बेस बेस सेम छ भने पावर पावर सेम हुनुपर्छ। एन बाई टू भनेको 6 हुनुपर्छ। एन भनेको अब यो टूले गएर मल्टिप्लाई भयो, 6 इन्टु 2 12 हुनु पर्यो, 12 हुनु पर्यो भनेर यसरी बुझ्न सक्नुहुन्छ। अन्डर रुट 2 पावर एन भनेको 64 हामीलाई दिएको छ र त्यो अनुसार हेर्दाखेरि हाम्रो एन्सर एनको भ्यालु कति आयो त? 12 आयो भनेर यसरी भन्न सकिन्छ। क्लियर हुनुहुन्छ होला पक्कै पनि। सिम्पल कन्डिसन मैले जुन अघि भनेको थिएँ नि, रुट अन्डर मानौ यहाँनिर केही पनि छैन, मानौ एक्सको पावर ए भयो भने यहाँ 2 छ भनेर बुझ्नु पर्यो होइन। सो यहाँ 2 छ, यो 2 को कन्डिसन यता आउँदा 1/2 भएर आउँछ भनेर जान्नुभयो भने सिम्पल एउटा इन्डिसेसको लबाट सोधिने प्रश्न हो। र ध्यान दिनु होला, प्रि टेस्टमा त्यस्तो धेरै कम्प्लिकेटेड कुरा हामीलाई सोधिँदैन, प्रि टेस्टमा सिम्पल कन्डिसन नै सोध्छ, त्यति धेरै गाह्रो कुरा गर्नु पर्दैन। बेस सेम नभएसम्म इक्वल गर्न पाइँदैन। जस्तो 3 को पावर ए इक्वल टु 4 को पावर बी भयो भने त बेस नै डिफ्रेन्ट छ, बेस नै डिफ्रेन्ट छ भने त्यस्तो गर्न पाइँदैन। बेस चाहिँ दुवैमा सेम बनाउनु पर्छ। बेस सेम बनाएपछि बल्ल पावर पावरलाई इक्वेट गर्न, इक्वल गर्न पाइन्छ अनि त्यहाँबाट हामी भ्यालु क्यालकुलेट गर्नुपर्छ। सो बेस चाहिँ सेम हुनैपर्छ है साथीहरू। ल, क्वेसन नम्बर 1 हामीले सल्भ गऱ्यौँ। अब नम्बर 2 मा जाउँ। नम्बर 2 को क्वेसन मैले कस्तो राखेको छु, नम्बर 2 लाई हेर्नु होला। क्वेसन यस्तो छ। अब क्वेसन नम्बर 2 लाई हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भनेको छ, कसरी दिएको छ, यो कन्डिसन तपाईँले हेर्न सक्नुहुन्छ। र यो कन्डिसनलाई हेर्नुभयो भने अब यो बेलामा के गर्ने त भनेर हेर्नु। यो बेलामा 4/5 को पावर एक्स हुन्छ, त्यसको भ्यालु 125/64 हुन्छ भने एक्सको भ्यालु कति होला भनेर सोधेको छ। अब यो कन्डिसनलाई पनि हामीले हेर्नु पर्यो, यो कन्डिसनलाई पनि हामीले बुझ्ने प्रयास गर्नु पर्यो। सबभन्दा अगाडि 4/5लाई हेर्नुहोस्, पावरमा हामीलाई एक्स दिएको छ, यो इक्वल टु 125/64 दिएको छ। अब यो कन्डिसन हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, अब यो कन्डिसनमा यो पनि 4 को पावरको रूपमा 64 छ, 4 को क्युब, 5 को क्युब 125, त्यो बराबरी दिएको छ भने त पावरमा लैजानु पर्यो। यता 4/5 छ भने यता पनि 4/5 बनाउनु पर्यो। अहिलेसम्म त त्यस्तो अवस्था छैन। छैन भने अब हेर्नुहोस्, 4/5 को पावर एक्स हुन्छ इक्वल टु, अब हेरौँ है, अब 125 भनेको 5 को क्युब, 64 भनेको 4 को क्युब, यसलाई 5/4 को क्युब लेख्न पाइन्छ। बुझिहाल्नुहुन्छ यो गरेको त, 5 को पनि क्युब, 4 को पनि क्युब, 5/4 को क्युब गर्न पाइयो। अब हेर्नुहोस्, बेस यहाँ त 4/5 छ, यहाँ 5/4 छ। अब यस्तो भयो भने यो दुईटालाई कुनै एउटालाई उल्टो बनाइदिनु पर्यो, बल्ल 4/5 4/5 हुन्छ। कि यसलाई उल्टो बनाइदिनुहोस् कि यसलाई उल्टो बनाइदिनुहोस्। अब हेरौँ, यो 4/5 को पावर एक्स दिएको छ भने यतातिर 4/5 को पावर के हुनुपर्छ? हेर्नुहोस् है, यदि कुनै पनि फ्र्याक्सनको पावर दिएको छ, त्यो फ्र्याक्सनलाई हामीले उल्टाइदिन्छौँ भने पावर नेगेटिभ हुनुपर्छ, पावरको साइन चेन्ज हुनुपर्छ। 5/4 को पावर 3 भन्यो भने 4/5 को पावर माइनसमा आउनुपर्छ, -3 हुनुपर्छ। यति कुरा तपाईँले बुझ्नु पर्यो अहिले है। हेर्नु होला, 4/5 को power x equal to 4/5 को पावर यहाँ 5/4 थियो, उल्टाइदियो भने पावर नेगेटिभ हुनुपर्छ। सो अब त एक्सको भ्यालु आइहाल्यो। एक्सको भ्यालु कति हुनु पर्यो? एक्स भनेको 4/5 4/5 सेम बेस छ, एक्स भनेको -3, हाम्रो कन्डिसन क्लियर छ, x equal to -3, option number D हाम्रो करेक्ट एन्सर हुने भयो। ल साथीहरू, क्लियर हुनुहुन्छ यसमा? भन्नु होला, केही क्वेसनहरू छ नबुझ्नु भएको छ भने, र क्लियर हुनुहुन्छ भने हामी फेरि अर्को प्रश्न हेर्नतिर लाग्छौँ, प्रश्न नम्बर 3 तिर जान्छौँ। ओके, ल अगाडि बढेँ म। प्रश्न नम्बर 3 मा हेरौँ। 3 नम्बरको प्रश्नले के भन्छ, हामीलाई के दिन्छ भनेर हेरौँ है त। सो प्रश्न नम्बर 3 यहाँ हेर्न सक्नुहुन्छ, 3 नम्बरको प्रश्न, यसमा भनेको कुरा हेर्नु होला।
Find the value of 1/2 power minus 1/2। अब 1/2 power minus 1/2 को भ्यालु थाहा पाउनु छ, कति हुन्छ साथीहरू भन्नुहोस् त। तपाईँलाई केही लागेको छ अहिलेसम्म भने तपाईँहरूले चेक गर्नुहोस् के हुन्छ होला, एकचोटि तपाईँहरूले पनि भन्नुहोस्, आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ है। ल ओके, ल साथीहरू, अब तपाईँहरूको मैले कमेन्टलाई हेरेँ, तपाईँहरूको एन्सरलाई हेरेँ। अब के छ भनेर एकचोटि यसलाई चेक गरौँ। यसमा दिएको छ find the value of 1/2 power minus 1/2। अब यसलाई बुझ्नु पर्यो हामीले के दिएको छ, कसरी दिएको छ भनेर। यो बेलामा 1/2 को पावर नेगेटिभमा छ। पावर नेगेटिभ भयो भने के गर्ने रे भन्नुहोस् त साथीहरू। पावर नेगेटिभ भयो भने पावरलाई उल्टाउने होइन, यो फ्र्याक्सनलाई उल्टाउने। यो पावर नेगेटिभ छ भने यसलाई उल्टो बनाउनुहोस्, 1/2लाई 2/1 बनाउनुहोस्। हेर्नुहोस् है, यो भित्रको पावर जुन फ्र्याक्सन छ यसको पावर नेगेटिभ छ भने भित्रको पार्टलाई उल्टाइदिनुहोस्। उल्टाइदिनु भयो भने पावर नेगेटिभ हुनुपर्छ। अघि नेगेटिभ थियो भने अब पोजिटिभ हुनु पर्यो, पावर उल्टो हुनु पर्यो नि त होइन, साइन चेन्ज हुनु पर्यो। नेगेटिभ अलरेडी थियो, अब पोजिटिभतिर अगाडि बढ्नु पर्यो। भनेपछि 1/2 को पावर माइनस 1/2 भनेको 2/1 को पावर के हो त, 2/1 को पावर 1/2 हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यस्तो कन्डिसन आयो। 2/1 भनेको 2, 2 को पावर 1/2 भन्यो भने यसलाई कसरी लेख्न सकिन्छ अरे? पावर यस्तो आयो भने कसरी लेख्न सकिन्छ? 2 को पावर 1/2, 2 को पावर 1/2 लाई कसरी लेख्न सकिन्छ भन्नुहोस् त? यो भनेको रुट अन्डर 2 भनेर लेख्न सकिन्छ, यही होइन? 2 को पावर 1/2 भनेर त यस्तै त हो नि। पावर यदि फ्र्याक्सनमा आयो भने यसरी राख्ने हो, रुटभित्र लेख्ने। अब यो 1/3 आएको भए यहाँ 3 राख्ने, 1/4 आएको भए 4 राख्ने, 1/5 आयो 5 राख्ने। अहिलेलाई केही पनि गर्नु परेन, रुटभित्र राखे भयो। पावर 2 भनेको हुनाले रुट अन्डर 2 हुनु पर्यो र रुट अन्डर 2 हाम्रो अप्सन नम्बर सीमा दिएको क्लियरली देख्न सक्छौँ। सो यो कुराहरूलाई तपाईँहरूले अब ध्यानमा राख्नु पर्यो। यो प्रश्न नम्बर 3 थियो र इन्डिसेसबाट सोधिएको यो प्रश्न थियो तपाईँहरूको लागि। अब यसपछि फेरि म अगाडि बढ्छु, प्रश्न नम्बर 4 तिर जान्छु। 4 नम्बरको प्रश्नले कसरी दिएको छ, धेरै कम्प्लिकेट गर्नु पर्दैन साथीहरू। इक्जाममा अहिलेसम्म हेर्दाखेरि चाहिँ प्री टेस्टमा त्यस्तो धेरै हार्ड लेभलको क्वेसन, साह्रै कम्प्लिकेटेड क्वेसन आएको छैन। प्र्याक्टिस गर्दा चाहिँ तपाईँहरूले सकेसम्म धेरैभन्दा धेरै गर्नुहोस्, किनकि सबै मिलाउने हिसाबले अथवा सबै मिलाउँछु भन्ने हिसाबले जानुभयो भने राम्रो भयो। तर अब इक्जामको लागि इक्जाम आइसक्दाखेरि चाहिँ हामी मिडियम लेभलको क्वेसनहरूमा बढी फोकस हुनुपर्छ। अहिलेको लागि मैले तपाईँहरूलाई प्रश्न नम्बर 4 लिएर गएँ। 4 नम्बरको प्रश्न के छ भनेर हेर्नुहोला। प्रश्न नम्बर 4 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ प्रश्न, यसको भ्याल्यु कति हुन्छ भनेर दिएको छ। ल हेर्नुहोस् है, यसको भ्याल्यु पत्ता लगाउनुहोस् अथवा यसको भ्याल्यु कति हुन्छ भनेर सोधेको छ। एन्ड अब यसको क्यालकुलेसन गर्न लाग्नुभयो भने त यो गाह्रो कुरा भयो है। यसको क्यालकुलेसन गर्न लाग्नुभयो भने अब गाह्रो हुन्छ, यो सजिलै समाधान हुँदैन भने अब के गर्ने त? अब त्यसको लागि पनि तरिका छ हामीसँग। के गर्न सकिन्छ एकचोटि चेक गरौँ। दिएको जुन इन्डिसेस छ त्यो भ्याल्युजहरूलाई हामीले हेरौँ। के के गर्ने त? 35 power 6 into 45 power 7 divided by 63 power 6 into 25 power 7 भनेर दिएको छ। यसरी हामीलाई दिएको छ भने अब यो बेलामा कसरी चाहिँ अब यसलाई समाधान गर्ने त? पावर निकाल्न त सकिँदैन भने अब तरिका बुझ्नु होला के गर्ने भनेर। 35 भनेको अब कति कतिलाई गुणन गर्यो भने आउँछ? 7 र 5लाई गुणन गर्यो भने आउँछ। 7 इन्टु 5 35, अनि 35 को पावर 6 दिएको छ भने यो भनेको 7 इन्टु 5 को पनि पावर 6 हो र यो भनेको के हो? 7 को पावर 6 इन्टु 5 को पावर 6 हो। भनेपछि यसरी टुक्रा गर्न पाइयो नि त। 7 इन्टु 5 गर्ने, पावर चाहिँ दुवैमा राखिदिने है, यसरी दुवैमा पावर राखिदिनु पर्यो। त्यसै गरी 45 भनेको अब कति गर्ने टुक्रा भनेर हेर्नलाई यहाँ हेर्नुहोस्, 63, 63 भनेको 9 इन्टु 7 मतलब 9 को पावर 6, 7 को पावर 6, यो पनि भयो। भनेपछि हामीलाई टुक्रामा 9 पनि चाहियो, 5 पनि चाहियो, 7 पनि चाहियो भने 45लाई टुक्रा गर्दा 9 र 5 भनेर टुक्रा गर्नुहोस्। 9 को पावर 7 इन्टु 5 को पावर 7, 9 पञ्चे 45, पावरमा 7 मिलिरहेको छ। र अब यसमा हेरौँ, यसमा के गर्ने, 25 भनेको 5 को पावर 7 इन्टु 5 को पावर 7, यति गरेपछि त अब काम सकियो। ल हेर्नुहोस् अब के गर्न सकिन्छ। अब यसपछिको काम सजिलो छ। यसमा 7 को पावर 6 र 7 को पावर 6 काटिएको छ साथीहरू, दुईटा काटियो। यो दुईटा काटिन्छ भने यतातिर हेरौँ त अरू 5 को पावर 7 र 5 को पावर 7 पनि काटियो, दुईटै काटिएको छ। अब बाँकी भएको हेर्नुहोस् त, यो 9 को पावर 7 अनि 9 को पावर 6 छ डिभाइडमा भने 7मा 6 घटेर 1 मात्रै बाँकी रह्यो 9 को पावर। फेरि डिभाइडमा 5 को पावर 7 तल छ र यसमा तल पावर धेरै भएको हुनाले मैले तल ल्याएको है। अनि माथि 5 को पावर छ भने माथिबाट तल जाँदा पनि पावर घट्नुपर्छ। यो भनेको 9 को पावर 1 डिभाइड बाई 5 को power 1, that is 9 by 5। 9 by 5 भनेर हामीलाई कहाँ दिएको छ त? अप्सन नम्बर सीमा दिएको हामी देख्न सक्छौँ। सो यो कन्डिसन एकदम इम्पोर्टेन्ट छ एक्जाममा। यस्तो खाले क्वेसन हाम्रो एक्जाममा प्री टेस्ट त कति नै भएको छ र, तिनवटा एनआरबीको तिनवटा चारवटा कति भयो के अरे, अनि आरबिबीको दुईवटा एक्जाम भएको छ प्री टेस्टको अहिलेसम्म। अब त्यो हिसाबले हेर्दाखेरि त हामीले प्री टेस्टमा भनौँ न अब धेरै क्वेसन देखिसकेका छैनौँ, तर अरू एक्जामहरूमा एमसिक्यू सोद्धाखेरि म्याथको एक्जाम हुने ठाउँमा यस्तो प्रश्न विगतमा सोधिसकेको छ। यो कुरालाई पनि यहाँहरूले ध्यानमा राख्नु पर्यो। केही कन्फ्युजन छ भने भन्नुहोला। यहाँ किन 9लाई माथि राखेको, 5लाई किन तल ल्याएको भन्ने लाग्छ भने चाहिँ एउटा कुरा चाहिँ मैले क्लियर गरिदिइहाल्छु। यहाँ हेर्नुहोस्, यो 9 को पावर 7, 9 को पावर 6, पावर 7 भएको भएर माथि लगेको, धेरैवालामा लगेको, 9 को पावर 7 माइनस 6 गरेको, अनि 5 को पावर चाहिँ 7 तल 6 माथि भएको हुनाले 7 भएकोतिर ल्याएको, 5 को पावर धेरै छ यता 7, यो 6लाई लगेर घटाएको हो। यसो गर्यो भने 9 को पावर 1 डिभाइड बाई 5 को पावर 1, 9 बाई 5 हाम्रो करेक्ट एन्सर अप्सन सी भयो भनेर भन्न सकिन्छ। क्वेसन नम्बर 4 हामीले अहिले सल्भ गऱ्यौँ। यो सँगै अब क्वेसन नम्बर 5मा हामी जान्छौँ। नम्बर 5 को क्वेसन कसरी दिएको छ, के छ भनेर एकचोटि हेरौँ। क्वेसन नम्बर 5 अगाडि बढौँ यो क्वेसनमा। र अब आयो इन्डिसेसबाट अर्को सोधिने सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरूमध्येको एक, धेरै सोधिने प्रश्नहरूमध्येको एक। र यो प्रश्नले अब कसरी दिएको छ, कसरी सोधेको छ, के गरेको छ त भन्ने कुरा तपाईँहरूले एकचोटि हेर्नुहोला कसरी दिएको छ। यसमा 27 पावर एक्स भनेको 3 को पावर एक्स प्लस 4 हुन्छ भने एक्स को भ्यालु कति होला पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यो कन्डिसनमा हामी जानु पर्यो। कसरी जाने, कसरी हेर्ने, सिम्पल कुरा छ, एकदम सजिलो तरिका छ, यसलाई बुझ्नतिर लागौँ साथीहरू। 27 पावर एक्स, 27 पावर एक्स भनेको हेरौँ है त, 27 को पावर एक्स भनेको यता 3 को पावर एक्स प्लस 4 दिएको छ र यसलाई मिलायौँ भने अब के हुन्छ त भन्दाखेरि 27 भनेको 3 को पावर 3 हो, 3 को पावर 3 गऱ्यो भने 27 के अरे हुन्छ। किन हामीले 3 को पावर गरेको भन्दा इक्वल टु छ, यता 27 यता 3 छ भने दुवैमा बेस के गर्नु पर्यो, एउटै बनाउनु पर्यो। यता 3 छ भने यता पनि 3 नै बनायो हामीले बेस। भनेपछि अब यहाँ एक्स त पहिल्यैदेखि छ, एक्सलाई यहीँ राख्यौँ हामीले र यो गऱ्यो भने 3 को पावर एक्स प्लस 4 भयो। दुवैतिर बेसमा के आयो त अब दुवैतिर बेसमा 3 आयो। दुवैतिर बेसमा 3 आउँछ भने अब के गर्नु पर्यो, हामीले पावरलाई इक्वल गर्नु पर्यो। यसको मतलब हामीले के गर्नु पर्यो त, यो पावर 3x यताको पावर एक्स प्लस 4 बराबरी गर्नु पर्यो। र यो भयो भने 3x मा एक्स घटाउनुहोस् 2x, 2x भनेको 4 र एक्स भनेको 4 डिभाइडेड बाई 2, 2 हुनुपर्छ। सो एक्सको भ्यालु कति रहेछ त भन्दा 2 रहेछ भनेर भन्न सकिन्छ। यस्तो खाले प्रश्नमा हामीले बेस एउटै बनाउने र बेस एउटै बनाएर बल्ल हामी सल्भ गर्छौँ। यसलाई ध्यानमा राख्नु होला। प्रश्न नम्बर 5 तपाईँहरूले बुझिसक्नु भएको छ पक्कै पनि। अब यसपछि प्रश्न नम्बर 5बाट अगाडि बढेर हामी प्रश्न नम्बर 6तिर जान्छौँ। 6 नम्बरको प्रश्नले कसरी दिएको छ, के दिएको छ भन्ने कुरातिर अगाडि बढौँ। यस्तै खाले प्रश्न छ, त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई 30 सेकेन्डको समय दिन्छु र त्यो समयमा तपाईँले आफ्नो एन्सर च्याट बक्समा, कमेन्ट बक्समा राख्नुहोला र त्यसपछि अनि हामी फेरि त्यसलाई चेक गर्छौँ के छ, कस्तो भयो भनेर।
ल, प्रश्न नम्बर 6, यसलाई तपाईँहरूले हेर्नुहोला। ल, थोरै समय मैले दिएँ, एक्सको भ्यालु पत्ता लगाउनु पर्नेछ, एकचोटि हेर्नुहोस्। र साथीहरू हेरौँ के रहेछ। हेऱ्यो कि गर्यो, हेऱ्यो कि गर्यो भने त्यस्तो म्याथमा त्यस्तो हुँदैन, त्यस्तो जादु छैन नि त होइन। जादु गर्ने तरिकाले हेऱ्यो कि गर्यो भन्नेमा जानु भएन, प्रोसेस त गर्नु पऱ्यो नि त, तर त्यही प्रोसेसलाई छिटो गर्ने न हो। हेऱ्यो कि गर्यो हुनलाई त अब जिकेहरू जस्तो भयो भने छुट्टै कुरा भयो, त म्याथ हो होइन। ल अब हेर्नुहोस् त, अब के गर्ने त यो प्रश्नलाई भन्दाखेरि 5 को पावर दिएको छ, उता 25 को पावर दिएको छ, दुवैतिर बेसलाई कति बनाउनु पर्यो, 5 बनाउनु पर्यो। भनेपछि ल हेर्नुहोस्, 5 को power x plus 3 equal to 5 को पावर 25 भनेको 2 हो, अनि 3x minus 4 गर्नु पर्यो। फेरि तपाईँले 2ले चाहिँ 3x मात्रै मल्टिप्लाई गर्नु होला, त्यस्तो गर्न चाहिँ पाइएन। भने अब के गर्ने त, ल हेरौँ, x plus 3 यताको पावरमा 2 टाइम्स 3x minus 4, यसलाई सल्भ गऱ्यौँ भने x plus 3 equal to 6x minus 8 भयो। र अब यसलाई सिम्प्लिफाई गरौँ, 6x minus x गऱ्यो भने यो 8 यता आएर 3 प्लस 8 हुन्छ, र यस्तो भयो भने 5x equal to 11, र x को भ्यालु आउँछ 11 डिभाइडेड बाई 5। यसरी हामी प्रब्लम सल्भ गर्ने भयौँ। अघि जे गरेका छौँ त्यही कन्डिसन अहिले पनि भयो है, अघि जे गरेका छौँ अहिले पनि त्यही कन्डिसन भयो, र त्यही प्रोसेसबाट हेर्दा एन्सर के आयो त 11/5, अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर भयो अहिलेको कन्डिसनमा। सो तपाईँहरूले यदि यसरी इक्वल टु दिएर आउँछ भने बेसलाई बराबरी बनाउने र बेसलाई बराबरी गरेर पावरलाई इक्वल गर्ने तपाईँहरूले गर्न सक्नुहुन्छ। प्रोसेस तपाईँहरूको अगाडि छ, कुनै कन्फ्युजन छ केही छ भने तपाईँले आफ्नो विचार आफ्नो क्वेसनलाई राख्नुहोला, छैन भने हामी यसलाई पनि क्लियर गरेर अगाडि बढ्न सक्छौँ। केही इम्पोर्टेन्ट प्रश्नहरू मैले यहाँ राखेको छु तपाईँहरूको लागि है। यो फर्मेट अनुसार मैले लगभग एउटा एउटा दुईवटा दुईवटा क्वेसन गरेर राखेको छु। मैले इम्पोर्टेन्ट भनौँ न अलिकति इक्जाम पोइन्ट अफ भ्यूले हामी नजिक आइसकेको हुनाले त्यही अनुसार क्वेसन मात्रै छलफल गर्दै अगाडि बढ्दै जान्छौँ। अर्को क्वेसन हेरौँ, 3 नम्बर बुझिनँ भन्नुभएको छ, अहिले अन्तिममा म सकिएको बेला एकचोटि सम्झाउनुहोस् ल, म अहिले चाहिँ अगाडि बढ्दै जान्छु, फेरि फर्केर 3 नम्बरमा आउला। ल अब हेर्नुहोस् यो प्रश्न, प्रश्न नम्बर 7, यस्तो खाले प्रश्न पनि इन्डिसिसबाट हामीलाई इम्पोर्टेन्ट हुन सक्छ। अब यसमा तपाईँलाई दुईटा तरिका जान्नुपर्छ है, दुईटा तरिका जान्नुपर्छ, दुईटा तरिका बुझ्नुपर्छ। कस्तो हो त दुईटा तरिका भनेर एकचोटि हेर्नुहोस्, कस्तो हो दुईटा तरिका भनेर हेर्नु पर्यो र त्यसलाई हेर्दाखेरि चाहिँ तपाईँले कसरी बुझ्ने त भनेर अब ध्यान दिनु होला। पावर सेम छ कि छैन अथवा रुटमा सेम नम्बर छ कि छैन भनेर चेक गर्नुहोस्। रुटमा सेम नम्बर छ, सेम नम्बर छ, दुवैमा एउटै छ, दुवैमा पावर 1/4 छ, रुटमा सेम छ। रुटमा सेम छ भने एउटैमा मिसाइदिनुहोस्, सेम छ भने एउटैमा मिसाइदिनुहोस् अनि हिसाब गर्नुहोस्। सेम छैन भने छुट्टा छुट्टै निकालेर अन्तिममा गुणन गर्ने हो, बुझिराख्नुहोस् है। यदि सेम छ भने एउटै रुटभित्र हालिदिन पाइयो, सेम छैन भने यता छुट्टै हिसाब गर्ने, यता छुट्टै हिसाब गर्ने, अन्तिममा गुणन गर्ने हो। सो अहिले पावर दुवैमा 4 4 छ। सो हामी के गर्न सक्छौँ, अन्डर रुट एउटैमा 4 राख्ने अनि सबैलाई ल्याएर एकै ठाउँ राखिदिने। 27p power कति छ, -7 q power -11 into 3p power 11 q power 7। अब हेरौँ त यसलाई के गर्ने, यसलाई कसरी बनाउन सकिन्छ भन्दा अब नम्बर नम्बर मल्टिप्लाई गर्नुहोस्, पावर यहाँ 4 छ, 27 इन्टु 3 81 भयो। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भने 27 भनेको 3 को पावर 3 हो, यहाँ एउटा 3ले गुणन गर्यो भने 3 को पावर 4 भनेर डाइरेक्ट राखे पनि हुन्छ है, यसरी राख्न सक्नुहुन्छ 3 पावर 4। अब यसपछि p को पावर कति छ, -7 छ, यहाँतिर कति छ, यो +11 छ। हेर्नुहोस् है, यहाँ -7 यहाँ +11 छ, यो पनि भइहाल्यो।
फेरि यसपछि यहाँ हेर्नुहोस्, अब क्यूको पावर -11, अब फेरि क्यूले मल्टिप्लाई गरेपछि त पावर पावर जोडिनु पर्यो, +7 हुनु पर्यो। भनेपछि अब यसलाई हेर्नुहोस् त के रहेछ, यसलाई मिलाउनु भयो भने कति हुन्छ, 3 पावर 4, पीको पावर 11मा 7 घटे 4, क्यूको पावर चाहिँ 11मा 7 त घट्ने तर नेगेटिभ छ ठुलो सङ्ख्या, त्यो भएर -4 हुनु पर्यो। र अब यसलाई मिलायौँ हामी, मिलाइदिउँ के हुन्छ, मिलाउँदाखेरि यहाँ पावरमा 4 छ, रुटमा 4 छ, यो भयो भने सबैकोबाट पावर 4 4ले डिभाइड हुन्छ, अथवा 3 पी अनि क्यूको पावर -1 योबाट, अथवा भनौँ हामीले सिम्पली के गर्न सक्छौँ, यो 4ले सबैलाई 3को पावर 1, पीको पावर 1, क्यूको पावर -1, यसको पावर यहाँ 4 भयो भित्र सबैमा, र यो 4को ठाउँमा के हुन्छ 1/4 गर्नुपर्छ, 4 र 4 काटिन्छ, यो भनेको 3 पी अनि पावर नेगेटिभ भयो भने अर्को साइडमा लगिदिने, माथि छ भने तल लगिदिने, तल छ भने माथि लगिदिने, पावर माइनस भएपछि तल जानु पर्यो, 3p by Q हुनुपर्छ। अप्सन सी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। पावर नेगेटिभ भनेको डिनोमिनेटरमा जानु पर्यो, यो कुरा चाहिँ ध्यानमा राख्नु होला साथीहरू है। पावर नेगेटिभ भनेको चाहिँ हामी कहाँ जानु पर्यो त, डिनोमिनेटरमा जानुपर्छ। सो हाम्रो एन्सर 3p by Q हुनु पर्यो भनेर बुझ्नु होला। ठिक छ साथीहरू, क्लियर हुनुहुन्छ यसमा? अब बुझ्नुभयो? केही कन्फ्युजन बाँकी छ भने भन्नु होला। ल, के बुझ्नु भएन भन्नुहोस् त। यहाँ सिम्पल कन्डिसन एकचोटि म सर भनिदिन्छु। यो दुईटा पावरमा दुइटैमा 4 भएको हुनाले एकै ठाउँमा ल्याएर एउटै रुटभित्र मिसाउने, मिसाएपछि नम्बर नम्बर गुणन गर्नु, 27 र 3, 27 भनेको 3लाई 3 पटक गुणन गरेको, फेरि 3ले गुणन गर्यो भने 3लाई 4 पटक गुणन गरियो, 3को पावर 4। यतातिर फेरि हेर्नुहोस्, पीको पावर यहाँ -7, यहाँनिर 11, -7 र 11 जोडिने भयो, यहाँनिर क्यूको पावर -11, यहाँ 7 फेरि जोडिने भयो। यो भनेको 3को पावर 4 छँदैछ, पीको पावर 11मा 7 घटे 4, यहाँ चाहिँ -11 प्लस 7 छ भने ठुलो सङ्ख्याको अगाडि माइनस छ, सो -4 हुनुपर्छ। यो भयो भने यो सबैको पावरलाई 4 4ले भाग गरिदिँदा 3को पावर 1 हुन्छ, यो पीको पावर 4लाई 4ले भाग गरे 1 हुन्छ, क्यूको पावर -4 भएको हुनाले -1 हुन्छ। र यो भयो भने 3को 3, पीको पी, क्यूको पावर नेगेटिभ भयो, तल गयो। जस्तो मानौ 6p square Q minus 3 भनेर आयो भने यो बेला कसरी लेख्नुपर्छ साथीहरू, यो कुरा बुझ्नुहोस्। यो भनेको 6p square अनि डिभाइड बाई क्यूको पावर नेगेटिभ आएको थियो, डिभाइडमा लगिदिने अनि 3 राखिदिने, यसरी सल्भ गर्नुपर्ने हुन्छ। यो कुरा अब तपाईँले बुझ्नु पर्यो। अर्को प्रश्नमा जान्छौँ हामी, प्रश्न नम्बर 8मा। 8 नम्बरको प्रश्न के छ भनेर हेर्नुहोस्। प्रश्न नम्बर 8 यसरी हेर्न सक्नुहुन्छ। फेरि पनि दुवैमा यसमा पनि के गरिएको छ त, पावरमा 4 नै राखिएको छ। ध्यान दिएर हेर्नु होला, दुवैमा 4 नै राखिएको छ र बिचमा यो डिभाइड गरिएको छ। हेर्नुहोस् यो पनि यति कुरा ध्यान दिनुहोस्। र यो प्रश्नको लागि तपाईँलाई मैले 30 सेकेन्डको समय दिएँ, त्यति समयमा एकचोटि ट्राई गरेर तपाईँले आफ्नो एन्सर राख्न सक्नुहुन्छ अनि त्यसपछि हामी छलफल गरौँला। ल, ल अब हेरौँ के गर्ने त भनेर। अब तपाईँहरूले यसमा हेर्नु होला कसरी सल्भ गर्ने, यसलाई कसरी सिम्प्लिफाई गर्ने। अब यहाँ चाहिँ अप्सन अलिकति उता गएछ यो सरेर है, यो ए बाई बी यहाँ छ र यो 6ab छ है अप्सन बीमा, यो हेर्नु होला। अब अप्सन छोडिदिनुहोस् एकछिन, हामी क्वेसनमा लागौँ। 216 अनि त्यसपछि दिएको छ ए पावर 9 अनि बी पावर 5, रुटमा दिएको छ 4, एउटा कन्डिसन। त्यसपछि अर्कोतिर डिभाइड गरिएको छ, डिभाइड गरेको छ भने एकै ठाउँमा राखिदिउँ है, किनकि दुवैमा पावर 4 नै हो भने अब डिभाइड गरेको 6 को पावर -1, ए को पावर -3 र बी दिएको छ भने फर्स्ट कन्डिसन तपाईँले यसरी बनाउनु पर्यो। र यसलाई अब एकै ठाउँमा ल्याउनुहोस्। एकै ठाउँमा ल्याउनलाई यो 6 को पावर -1 माथि जानु पर्यो, 6 को पावर 1 भएर जानु पर्यो, किनकि माथिबाट तल अथवा तलबाट माथि जान्छ भने पावर चेन्ज हुन्छ। त्यसपछि अर्को कन्डिसन हेर्नुहोस्, यसमा ए को बाँकी छ, ए को पावर माथि 9, तलबाट माथि गयो भने साइन चेन्ज हुनुपर्छ, यहाँ -3 छ, माथि जाँदा +3 हुनु पर्यो। त्यसै गरी बी को पावर हेर्नुहोस्, माथि 5 छ, तल बी को पावर 1 मात्रै छ, बी एउटा मात्रै छ, यो चाहिँ माथि गएर माइनस हुनुपर्छ। यो कन्डिसन बुझिहाल्नु भएको छ। र यस्तो हुन्छ भने अब यो कन्डिसनमा के हुन्छ भनेर हेर्नुहोस्। यो भनेको हामीले हेर्छौँ, यो भनेको 4 यहीँ छ, यो 216 भनेको 6 को पावर 3, यो भनेको 6 को पावर 1, यो भनेको 6 को पावर 4 हुन्छ। त्यसै गरी ए को पावर 9 प्लस 3 12 हुन्छ, बी को पावर 5 माइनस 1 4 हुन्छ भने अब यसलाई मिलाउँ हामी। यो भनेको अब पालै पालो 6 को पावर 4लाई 4ले डिभाइड गरे 6 मात्रै भयो। यहाँ हेर्नुहोस्, ए को पावर 12लाई 4ले भाग गर्यो भने 3 हुन्छ, बी को पावर 4लाई 4ले भाग गरे 1 मात्रै हुन्छ। भनेपछि हाम्रो एन्सर 6a cube be भनेर आउनुपर्छ, जुन कुरा अप्सन नम्बर डीमा दिएको हामी देख्न सक्छौँ। सो क्वेसन नम्बर 8 हाम्रो सही एन्सर के भयो त? अप्सन नम्बर डी हुने भयो भनेर भन्न सकिन्छ। यो पनि गाह्रो प्रश्न छैन, हामीले सल्भ गरिसकेका छौँ। अब हेरौँ केही समस्या छ, कन्फ्युजन छ भने भनौँला, अहिलेलाई त्यति धेरै गर्नुपर्ने कुराहरू केही पनि छैन है। ल अब क्लियर हुनुहुन्छ यसमा। हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 9। 9 नम्बरको प्रश्नले के भन्छ हामीलाई? 9 नम्बरको प्रश्नलाई हेरौँ एकपटक। प्रश्न नम्बर 9 यस्तो खालको प्रश्न जसमा चाहिँ यदि यसलाई हामी एक्सपोनेन्सियल इक्वेसन पनि भन्छौँ, पावरमा एक्स आएको कन्डिसन। अब यस्तो खाले प्रश्न आयो भने कसरी समाधान गर्ने, अब यसलाई हेर्नु पर्यो। प्लस माइनसमा कन्फ्युजन हुन्छ भने तपाईँले बुझ्नुहोस् यसरी है, त्यो साथीहरूले यो हेर्दै गर्नुहोस्। एकजना साथीले भन्नुभयो प्लस माइनसमा कन्फ्युजन हुन्छ, जस्तो मानौ 6 x cube y power 3 y power 4 भनेर आयो, डिभाइड बाई मानौ यहाँनिर 2 x power -2 y power 5 भनेर आयो भने यो बेलामा तपाईँले गर्ने सिम्पल कुरा छ, 6लाई 2ले भाग गर्नुहोस् 3 पटक, एक्सको पावर माथि बसेको छ, माथि जति छ त्यति लेख्नुहोस्, तलको चाहिँ माइनस छ भने माथि प्लस गर्नुहोस्, प्लस छ भने माथि माइनस गर्नुहोस्, अहिले माइनस छ प्लस गर्नु पर्यो 2, र वाइको पावर माथि 4 छ 4 राख्नुहोस्, तल वाइमा 5 छ, माथि जान्छ भने पावर नेगेटिभ हुनुपर्छ, चेन्ज हुनुपर्छ, -5 हुनुपर्छ। यसरी हेर्ने हो। यो भनेको 3x power 5 y power -1 हुन्छ, अनि यो भनेको 3x power 5, फेरि वाइको पावर नेगेटिभ आयो, वाइलाई तल लगिदिनु पर्यो। यसरी बुझ्नु पर्यो है। ल यो चाहिँ अघि सोध्नु भएको साथीको लागि भयो। यसरी हामीले पावर नेगेटिभ पोजिटिभ मजाले बुझ्न सक्छौँ। अब अहिलेको क्वेसनतिर आउँ हामी। अहिलेको क्वेसनमा 7 पावर एक्स प्लस 2 अनि plus 7 power x divided by 50 into 7 power x दिएको छ। र यसरी दिएको छ भने अब के गर्ने त भन्दाखेरि तपाईँले पावरलाई टुक्रा गर्नुपर्छ। जस्तो 7 को पावर एक्स प्लस 2 छ भने 7 पावर एक्स अनि इन्टु 7 पावर 2 गर्न पाइन्छ, किनकि ए को पावर एक्स प्लस वाई भनेको त ए को पावर एक्स इन्टु ए को पावर वाई हो। यो कन्डिसन हामीले सुरुमै डिस्कसन गरेका छौँ। भने अब अहिलेको कन्डिसनमा यसरी आउन सक्छौँ हामी, र यसरी आउँछौँ भने 7 power x into 7 power 2 अनि प्लस यहाँनिर 7 पावर एक्स छँदै नै छ, र यसलाई डिभाइडेड बाई 50 यत्तिकै भयो इन्टु 7 पावर एक्स दिएको छ। अब दुवैमा हेर्नु होला, 7 पावर एक्स यहाँ पनि छ, यहाँ पनि छ, 7 पावर एक्स कमन आउँछ र त्यसमा 7 पावर 2 यहाँ रह्यो प्लस 7 पावर एक्स जति सबै बाहिर गएपछि 1 बाँकी छ, 1 राख्नु पर्यो, divided by 50 into 7 power x। अब हेर्नुहोस् 7 पावर एक्स र 7 पावर एक्स काटियो, माथि 7 स्क्वायर 49 प्लस 1 50, तल पनि 50, एन्सर आयो 1। यसरी हामीले हेर्न सक्छौँ 1 हाम्रो करेक्ट एन्सर हुने रहेछ भनेर। यो चाहिँ भयो हाम्रो अहिले यो क्वेसन नम्बर 9 को सोल्युसन। र यस्तो खाले प्रश्न पनि इक्जाममा सोध्न सकिने सम्भावना राम्रै छ। मैले त्यति धेरै कम्प्लिकेटेड गाह्रो कुरा राखेकै छैन, एकदम बेसिकमा रिभिजन गर्ने हिसाबले तपाईँलाई चाहिँ यो क्वेसनहरू राखेको छु। र let's hope हामीलाई चाहिँ अब इक्जाममा यो कुराहरूले भोलिको दिनमा हेल्प गर्न सक्छ। अहिलेलाई प्रश्न नम्बर 9लाई पनि यत्तिकै राख्दै हामी प्रश्न नम्बर 10मा जान्छौँ। 10 नम्बरको प्रश्न के छ, कस्तो छ भनेर हेरौँ। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 तपाईँले यसरी हेर्न सक्नुहुन्छ। 10 नम्बरको प्रश्न फाइन्ड the value of भनेर माथि दिएको छ हामीलाई। हेर्नुहोस् है, अब यो बेलामा यो भ्याल्युजहरूलाई तपाईँले हेर्नु पर्यो, यसको भ्याल्यु पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यो पनि त्यही त हो तरिका। यसको लागि मैले तपाईँलाई 30 सेकेन्ड फेरि समय दिएँ, त्यो 30 सेकेन्डमा तपाईँले एन्सर निकाल्नुहोस्। ल 30 सेकेन्ड समय दिएँ, 30 सेकेन्डमा एन्सर निकाल्नुहोस्, कति एन्सर आउँछ भनेर। ल अब यसलाई हामी हेरौँ है त, कति आयो भन्नुहोस् त साथीहरू, कति आयो, केही एन्सर आयो? ल अब हेरौँ, अब कसरी गर्ने त। यसमा अलिकति कुरा फरक पर्यो। 2 को पावर 3x plus 4 plus 8 को power x plus 1 divided by 8 को power x plus 1 minus 2 को पावर 3x plus 2। अब अघि त बेस सेम थियो नि, अब बेस फरक भएको छ, बेस चेन्ज भएको छ। बेसमा 2 मात्रै नभएर 8 पनि आयो भने 2लाई 8 बनाउन त गाह्रो हुन्छ। सो 8लाई बेस 2मा लैजाने, जहिले पनि बेसमा लैजाँदा सानो बेसमा लैजानुपर्छ हामीले भने अब बेस 2मा लैजाने। यो 2 को पावर 3x एउटा भयो अनि इन्टु 2 को पावर 4 भयो। यसलाई टुक्राइदिएँ मैले। यसलाई हेर्नुहोस्, 8 भनेको 2 को पावर 3 हो, 2 को पावर 3 हो भने x plus 1 यहाँनिर ब्राकेटमा छ। यसलाई डाइरेक्ट खोलेर गर्नुहोस् एक्जाममा। अहिलेलाई मैले स्टेप वाइज लेखिदिएको छु। अब 8 भनेको 2 को पावर 3 माथि फेरि x plus 1 अनि माइनस 2 को पावर 3x plus 2। अहिलेलाई यसलाई पनि चेन्ज नगरी राख्दा पनि भयो है। 2 को पावर 3x plus 4, फेरि अब तपाईँ एउटा एउटा गरे जस्तो हुन्छ। अब हेर्नुहोस्, 2 को पावर 3x plus 4 plus 2 को पावर 3x अनि प्लस 3ले खोलेपछि 3 इन्टु 1 3 भयो, डिभाइड बाई 2 को पावर 3x plus 3 अनि माइनस 2 को पावर 3x into 2 को, सरी यहाँ 2 यो माथि नै राखौँ अहिलेलाई है, खोलेको छैन, प्लस 2 भयो। अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो हामीले। सिम्प्लिफाई गर्दा के हुन्छ भनेर अर्को साइडमा हेरौँ। जस्तो अब यसमध्ये सबै 2 को पावरमा आछ, टुक्रा गरिदिनुहोस्। 2 को पावर हामीले हेरौँ, 2 को पावर यसलाई यहीँ गरेँ, एकछिन एक स्टेप यहीँ गरेँ, यसलाई हेर्नु होला। 2 को पावर 3x into 2 को पावर 4 प्लस 2 को पावर 3x into 2 को पावर 3 डिभाइडेड बाई 2 को पावर 3x into 2 को पावर 3 माइनस 2 को पावर 3x into 2 को पावर 2। यसरी हामीले सिम्प्लिफाई गरेर राख्न सक्छौँ। र यसरी सिम्प्लिफाई भइसकेपछि अब के कमन आउँछ हेरौँ। 2 को पावर 3x सबैमा छ, बाँकी रह्यो 2 को पावर 4 माइनस 2 को पावर 3 डिभाइड बाई तल पनि 2 को पावर 3x common आयो र बाँकी रह्यो 2 को पावर 3 माइनस 2 को पावर 2। भनेपछि 2 को पावर 3x त दुवैमा छ, क्यान्सल भइहाल्छ। बाँकी रह्यो 2 को पावर 4 माइनस 2 को पावर 3। यो भनेको 2 को पावर 4 कति हुन्छ, 2लाई 4 चोटि गुणन गर्नुहोस् त 16 हुन्छ, माइनस 2 को पावर 3 भनेको 8 हुन्छ, 8 हुन्छ दुईलाई गुणन गर्दाखेरि, डिभाइडेड बाई यहाँ हेर्नुहोस् 2 को पावर 3 भनेको 8 अनि माइनस 2 को पावर 2 भनेको 4। यसको मतलब 16मा 8 घटे 8, 8मा 4 घटे 4, 8 बाई 4 भनेको 2 आउनुपर्छ। यसरी बुझ्नु पर्यो तपाईँहरूले है। ए माथि प्लस, सरी प्लस है, सरी यहाँनिर अलिकति यो भयो जस्तो छ, मैले प्लस राख्नुपर्ने थियो, यहाँ त माथि त प्लस छ नि है। ल यहाँ प्लस छ, मैले यहाँनिर माइनस राखेको छु, माइनस राखेपछि त एन्सरै फरक पऱ्यो। सो माथि प्लस छ है, प्लस छ, यसलाई चेक गरौँ फेरि एकचोटि, माथि प्लस रहेछ। सो प्लस छ भने 2 को पावर 3x, 2 को पावर 3x cancel भइहाल्यो, 2 को पावर 4 भनेको 16 प्लस 2 को पावर 3 भनेको 8 डिभाइड बाई 2 को पावर 3 8, माइनस तल चाहिँ छ, मैले माथि पनि माइनस राखेको छु, तल चाहिँ माइनस हो, माथि चाहिँ प्लस हो है। भनेपछि यो 4 भयो, यो भनेको 24 divide by 4 that's equal to 6, हाम्रो एन्सर 6 आउने भयो। र 6 हामी कहाँ देख्न सक्छौँ त? अप्सन नम्बर डीमा देख्न सक्छौँ। यसरी तपाईँले इन्डिसेसका विभिन्न प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ। अब साथीहरू मैले आजलाई चाहिँ क्वेसन यति मात्रै राखेको थिएँ, हामीसँग अझै टाइम चाहिँ बच्यो 10-12 मिनट, र आजलाई मैले अब यति नै क्वेसनबाटै तपाईँहरूबाट बिदा हुन्छु, किनकि इन्डिसेसमा हामीलाई लगभग लगभग चाहिने खालको बेसिक कन्डिसन्सको बारेमा मैले कुरा गरिसकेको छु। यसपछि हामी अबदेखिको सेसनहरूमा चाहिँ के गर्छौँ भन्दा अबदेखिको सेसनमा चाहिँ तपाईँहरूसँग म क्वेसन एन्सर फर्मेटमा टपिक वाइज भन्दा पनि अब हामीसँग जम्मा अब थोरै समय छ, 4-5 दिन बाँकी छ, त्यो टाइपमा चाहिँ टपिक वाइज फर्मेटमा अगाडि जान्छौँ। र म तपाईँहरूलाई भोलि फेरि अब आज अहिले क्लास सकिएपछि सम्भवतः त्यो बेला जाउँला र त्यो बेला तपाईँलाई फेरि प्रि टेस्टमा एनआरबीले अघिल्लो वर्ष 81को प्रश्न मैले राखिदिइसकेको छु मेरो पेजबाट। अब 80 सालमा सोधेको प्रश्न कस्तो थियो, 79मा सोधेको प्रश्न कस्तो थियो, सरी 80मा त भ्याकेन्सी त्यही नै होला, 79मा होला, 79मा सोधेको प्रश्नहरू त्योभन्दा पहिला सोधेका प्रश्नहरू कस्तो छन् भनेर त्योभन्दा अगाडि म तपाईँहरूसँग छलफल गर्नेछु। र यही बिचमा साथीहरूले धेरै सोधिराख्नु भएको एउटा कन्डिसन, त्यो भनेको चाहिँ यो बुकहरूको बारेमा सोधिरहनु भएको हुनाले मैले थोरै जानकारीको लागि बुकहरू आज चाहिँ स्लाइडबाटै राखिदिएको छु। रेडिकल म्याथमेटिक्स भनेको यो प्योर म्याथको लागि मात्रै हो, यसमा चाहिँ प्रि टेस्टको पनि रिटर्नको पनि अनि इङ्ग्लिस नेपाली दुवै माध्यममा प्रश्नहरू राखेर तयार गरिएको छ र सबै प्रश्नहरूलाई सल्भ गरिदिएको छु मैले। यो रेडिकल म्याथमेटिक्स भन्ने सिङ्गल किताब सिङ्गल मैले मात्रै तयार गरेको हो। र यो नेपाल राष्ट्र ब्याङ्कको इङ्ग्लिस र नेपाली मिडियमको चौथो तहको किताब भनेको चाहिँ द्वितीय चरणको लागि, सेकेन्ड पेपरको लागि। अब तपाईँको प्रि टेस्टको लागि त टाइम छैन, यो सेकेन्ड पेपरको लागि छ। सेकेन्ड पेपरको लागि Krishna Niraula sir, Rabindra Bista sir र म म्याथमेटिक्स खण्डमा म छु। Krishna Niraula sir banking management खण्डमा हुनुहुन्छ भने रविन्द्र विष्ट सर चाहिँ इकोनोमिक्स खण्डमा। यो हाम्रो सरहरूबाट र मैले सबै मिलेर हामीले तयार गरेको बुकहरू बजारमा उपलब्ध छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तयारी गरिरहनु भएको छ, बुकहरूको खोजीमा हुनुहुन्छ भने तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ, साथीभाइसँग सल्लाह गरेर फिडब्याक पनि लिएर अनि त्यसपछि मात्रै हेर्न सक्नुहुन्छ है। अहिलेको लागि चाहिँ म आजको सेसनबाट चाहिँ बिदा हुन्छु साथीहरू। 10 मिनट अगाडि नै छोडेको छु आज पनि मैले। अब समय अलिकति टाइट टाइट पनि भइरहेको बेलामा फेरि अहिले सबै क्लासेसहरूको अलिकति व्यस्तताको कारणले यो बिचमा मैले तपाईँहरूलाई अब भोलिदेखि चाहिँ फेरि क्लास सरी यो टपिक वाइज रूपमा क्वेसनहरू राखेर अनि भोलिदेखि हामी छलफल गरौँला। आजको लागि चाहिँ म बिदा हुन्छु साथीहरू। Have a good night, see you all tomorrow. तयारी राम्ररी गर्नुहोस्, केही प्रश्न समस्याहरू भयो भने फेरि म तपाईँहरूसँग अन्तिमको एक दिन चाहिँ तपाईँहरूको प्रश्नलाई एड्रेस गर्ने गरी तपाईँहरूसँग उपस्थित हुनेछु। आजको लागि चाहिँ म बिदा भएँ है त।